दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 निवासी तेजकुमारी भुसाल स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ। उहाँ अपाङ्गता भएको व्यक्ति भएकै कारण पछि पर्नु परेको गुनासो गर्नुभयो। उहाँले आफ्नो बोली अरूलाई बुझाउन नसक्दा पछि परेको बताउनुभयो।
अनि अरू अन्त आफ्नै ठाउँमा म बोलिरहेको हुँदाखेरि धेरै कुराहरू बुझ्नुहुन्छ। तर म बाहिर जस्तै बाहिर नचिनेको ठाउँमा जाने उहाँले मेरो कुरा बुझिदिनुहुन्न। अनि मेरो भोग्नको समस्या यही हो।
त्यस्तै तुलसीपुर 4 निवासी रूपा विक सुस्त श्रवण हुनुहुन्छ। सुस्त श्रवण भएकै कारण उहाँले गाडीबाट जहाँ झर्नु पर्ने हो त्यहाँ झारिदिँदैनन्। त्यति मात्रै होइन, आफू सुस्त श्रवण भन्ने थाहा पाएपछि गाडीमा पनि दुर्व्यवहार गर्ने, गलत नियतले छुन खोज्ने जस्ता कार्य हुने गरेको समेत गुनासो गर्नुभयो।
भएका छौँ भन्ने पनि भन्न सक्दैनौँ कि हामीले। दोभाषी नहुँदा त्यति धेरै समस्या परिरहेको छ। अनि प्रहरीका कुराहरू कि हामी कहाँ जाने, के गर्ने, के के भइरहेको छ भनेर पनि हामी खुलेर भन्न सक्दैनौँ। प्रहरीले नै व्यवस्था गरे हो कि जस्तो पनि लाग्छ त्यहाँ चाहिँ। जस्तो बस यातायातका साधन हामी चढ्दा चाहिँ हामी नबोल्ने मान्छे हो भन्ने बेला एकदम कोचाकोच भएको बेला हामीलाई चाहिँ नराम्रो तरिकाले छुन खोज्ने जस्ता समस्याहरू पनि आउँछन्। एकदम सञ्चारकै समस्याले गर्दा चाहिँ हामी यति धेरै समस्यामा परेका हौँ। यो सार्वजनिक निकायमा चाहिँ दोभाषी राख्यो भने सहज हुनेछ।
बिरामी भएको बेला अस्पतालमा जाँदा पनि आफूले भनेको कुरा नबुझ्दा निकै समस्या हुने गरेको राप्ती बहिरा सङ्घ दाङका अध्यक्ष अजय शर्माले बताउनुभयो।
साधनमा हुने दुर्घटना कुराहरू, विभिन्न ठाउँमा हुने समस्याहरू र बहिरा नागरिक र अन्य अपाङ्गता भएका व्यक्तिहरूलाई तपाईँले गर्नुपर्ने जिम्मेवारी के रहेछ त, कहाँ गएर चाहिँ समस्या समाधान हुनसक्छ भन्ने कुराहरू पनि चाहिँ जानकारी दियौँ हामीले। हामी दोभाषी स्मृति प्रतिमा जस्ता दोभाषीहरूको मार्फत चाहिँ सञ्चारको सहजीकरण गर्ने व्यक्ति हौँ। हामी सुनाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू यहाँ आएर चाहिँ एक्सिडेन्ट भयो भने कसरी हामीले चाहिँ कराएर भन्ने, प्रहरीलाई कसरी भन्ने कुराहरू पनि चाहिँ कसको गल्ती थियो, कसको चाहिँ को चाहिँ निर्दोष थियो भन्ने कुराहरू पनि कसरी राख्ने त भन्ने समस्याहरू पनि छन्। बाटाबाट कहाँबाट हिँडिरहेको छ, यो बहिरा हो, यो सुन्दैन, यहीको गल्ती हो, यो नसुन्ने भएर यताबाट हिँड्या हो भन्ने जस्तो पनि छ।
त्यस्तै दृष्टिविहीन तुलसीपुर 7 निवासी रामबहादुर खड्काको पनि पीडा यस्तै छन्। उहाँ गाडीमा जाँदा भाडा नै छुट नगर्ने गरेको गुनासो गर्नुभयो। यो विषयमा आफूहरूले कुरा उठाएपछि अर्को पटक गाडीमा नै नबसाउने समेत गरेको उहाँले गुनासो गर्नुभयो। त्यस्तै सडकमा कुनै साङ्केतिक आवाज नहुँदा तथा उचित फुटपाथ नहुँदा पनि हिडडुल गर्न समस्या हुने गरेको उहाँको गुनासो छ।
हामीलाई अब जस्तो हामीले घोराइकै कुरा गरौँ, घोराइमा 112 रुपियाँ कति भन्ने रहेछ भाडा, अनि 112 रुपियाँमा ल तपाईँहरू 110 दिनुहोस् भन्नुहुन्छ, 2 रुपियाँ मात्रै छुट गरे हामीलाई। त्यो 2 रुपियाँले हामीलाई के गर्ने होला भन्नुहोस् त। अनि यो नै उनीहरूले भन्छ भन्नलाई, अनि त्यो अब 2 रुपियाँ छुट 5 रुपियाँ छुट भएर त हामीलाई भएन। फेरि अब अलिकति झगडा गरेर छुट गरौँ भनेपछि हामीहरूलाई देख्यो भने गाडी नै रोकिदिन्न। फेरि यातायात कुरा गर्नुपर्दा अरू त अब हामी दृष्टिविहीनहरूलाई जहाँ पनि जाँदा सङ्केतको चाहिँ एकदमै जरुरी छ। जस्तै बस पार्कमा बोले जस्तै अघि माया म्याडमले भन्नुभएको छ, वीरेन्द्र चोक अब सल्यान रोड माथि नक्षत्रबाट आउँछौँ मानौँ, अथवा घोराइबाट आउँछौँ, घोराइबाट आउँदा कहाँनिर झर्ने त हामी भन्दाखेरि चाहिँ अब यो वीरेन्द्र चोक आइरहेको छ, वीरेन्द्र चोक यो भनेर केही आवाज दियो भने हो कमसेकम वीरेन्द्र चोक झरेपछि म नगरपालिका यता साइडमा जानुपर्छ, अनि यता बिपी चोक यता तल जानुपर्छ, अथवा बस पार्क योभन्दा अलिकति नजिकै छ अब भन्ने केही हामीलाई अनुभव हुन्छ। त्यही भएर हामीलाई चाहिँ त्यसरी यस्तो चाहिँ भौतिक संरचनाहरू अथवा चाहिँ यो बाटोको कुरा गरौँ होइन, पेटी पेटी हिँड्ने व्यवस्था पनि भइदियो भने टेक्टाइल जस्तै अब टेक्टाइलै नभए पनि कमसेकम पेटीबाट हिँड्ने व्यवस्था चाहिँ भइदियो भने पनि धेरै सुविधा हुन्छ। अब तल अब जस्तो बाटो काट्दाखेरि पनि हामी त्यो देख्दैनौँ, दृष्टिविहीन अपाङ्गता भएको व्यक्तिले त त्यो जस्तो त्यो बाटो काट्ने त्यो बनाएको हुन्छ नि, त्यो रेखाहरू बनाएको हुन्छ, यो यहाँबाट काट्नुपर्छ भनेर त्यो बनाएको हामी देख्दैनौँ, हामी जहाँबाट बाटो त्यतिबाट हिँडिने अवस्था आउँछ क्या। त्यो पनि कमसेकम सङ्केत त्यहाँ राखिदिएपछि त्योनिर चाहिँ ठ्याक्कै बत्ती बलिदियो अथवा बत्तीको आवाज गर्दा केही आइदियो भने हो यहाँनिरबाट हामी बाटो काट्दा सुरक्षित हुन्छ भन्ने हामीलाई अनुभव हुन्छ।
त्यस्तै तुलसीपुर 9 बेलुवा निवासी शारीरिक अपाङ्गता भएका व्यक्ति छवि भण्डारीले सरकारी कार्यालयमा व्हिलचेयर जान सक्ने ठाउँ समेत नहुँदा कार्यालयको पहुँचमा समेत नभएको गुनासो गर्नुभयो। कार्यालय प्रमुख तथा जनप्रतिनिधिहरू कार्यालयको माथिल्लो तलामा बस्ने गरेको र आफूहरू त्यहाँ पुग्न नसक्ने भन्दै अपाङ्ग मैत्री संरचना निर्माण गर्नुपर्ने उहाँको भनाइ थियो।
अर्कोमा गएको छौँ। अब हामी अस्ति सामाजिक शाखामा जाँदाखेरि पनि अब अपाङ्ग मैत्री त्यति अलि उता बाहिरबाट जाँदाखेरि पनि अलि त्यो संरचना भएको थिएन। त्यसैदेखि लिएर अब हाम्रो 9 नम्बरमा, 9 नम्बर वडाको हो म, 9 नम्बर वडाका प्राविधिक आउनु भएको छ कि छैन, उहाँले पनि यो अब कहीँबाट यो कुराहरू सुनिदिनु भयो भने अझ राम्रो हुन्थ्यो। हाम्रो 9 नम्बर वडाको यो त्यो शौचालय जस्तो कि अपाङ्गता भएको व्यक्ति त जान नसक्ने अवस्था नै छ, तर हामी साङ्ग व्यक्ति पनि त्यहाँ जान नसक्ने अवस्था छ। त्यस्तो अवस्थाको व्हिलचेयर सरी टोयलेट छ।
उहाँहरू त केही उदाहरण मात्रै हो, सबै अपाङ्गता भएका व्यक्तिहरूले यस्तै समस्या भोग्नु परेको छ। तर यातायात क्षेत्रमा देखिएका समस्या तत्काल समाधान गर्ने गरी लाग्ने त्रिसिद्धेश्वरी राप्ती यातायात सेवा प्रणालीका अध्यक्ष सुरेश हमालले बताउनुभयो।
त्यसमा तपाईँहरूले देखाएका जुन समस्याहरू छन्, दृष्टिविहीन अपाङ्गताले भोग्नु परेको पीडाको हकमा त्रिसिद्धेश्वरी राप्तीले तपाईँहरूले आज यो जो फोरममा बोलाउनु भएको छ, यस भोलि तपाईँले व्यवहारमा केही न केही परिवर्तन भएको देख्नुहुन्छ। म तपाईँलाई आग्रह के गर्न चाहन्छु भने हाम्रो समितिको सबै गाडीमा नाम लेखेको छ, हाम्रो बिना नामको गाडी नै छैन। त्यो गाडीको एटलिस्ट केही समस्या पऱ्यो भने तपाईँहरूले हामी कहाँ पठाइदिनु, हामी त्यसलाई तत्काल के हो त, आज तपाईँलाई समस्या भयो, तपाईँले न्याय पाउनु भएन, ठिक छ, तपाईँको कारणले उहाँले न्याय पाउनुहुन्छ नि त, तपाईँको कारणले उहाँले न्याय पाउनुहुन्छ नि त। सुधार त कसै न कसैबाट त गर्नै त पऱ्यो नि।
त्यस्तै सामाजिक विकास डिभिजन कार्यालय तुलसीपुरका प्रमुख गिरिराज पाण्डेले पनि आफ्नो कार्यालय पहिलो तलामै भएकाले अपाङ्ग मैत्री रहेको बताउनुभयो। नयाँ बन्ने संरचना पनि अपाङ्ग मैत्री नै हुने उहाँको भनाइ छ।
अपाङ्गता मैत्री विद्यालय भवन र क्याम्पस भवन निर्माण गरिरहेको अवस्था छ। हामी कहाँ धेरै तलाको अफिस छैन, कार्यालयको कुरा गर्दा एक तलाको 4 कोठामा हाम्रो अफिस सञ्चालन छ। र आगामी दिनमा आगामी आर्थिक वर्षमा यो समुदाय सामाजिक विकास डिभिजन कार्यालयको आफ्नै भवन पनि निर्माणाधीन छ। त्यो निर्माणाधीन भवन सम्पूर्ण भौतिक संरचनालाई अपाङ्गता मैत्री, मानवता मैत्री बनाउनको निम्ति म व्यक्तिगत हिसाबले र कार्यालय प्रमुखको हिसाबले र कार्यालयको तर्फदेखि र समाज विकास मन्त्रालयको प्रतिनिधिको हिसाबले यो समस्या प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।